रबी दमक सडक खण्ड अन्तर्गत यो रतुवा खोलाबाट विगत 25 वर्ष जति गाडी गुडेको र अहिले चाहिँ यो यसको साइडबाट रोड निर्माण भइसकेको छ र यो उद्घाटन पनि भइसकेको र यहाँ गेबिङ वालहरू लाउने क्रम जारी छ। तल खोला देखिरहेका छौँ र एकदमै द्रुत गतिमा काम भइरहेको छ। र आज लगभग म 3-4 महिनाको अन्तरालमा यात्रा गर्दाखेरि खोलाभन्दा बाहिर पूर्ण रूपमा दमकदेखि हामी निरन्तर बाटै बाटो यहाँसम्म आइसकेका छौँ र अब हामीले खोला लगभग पार गरिसकेका छौँ। अब हामीले रतुवा खोलालाई छोडेर निरन्तर उही बाटो यो 44 किलोमिटर रबीसम्मको यात्रा गरिरहेका छौँ र विभिन्न कामदारहरू अहिले द्रुत गतिमा काम गरिरहेको छ र यो ग्याबिङ वाल एकदमै राम्रो किसिमले यहाँ लगाएको हामी पाउँछौँ र रतुवा खोलाको अवस्था यस्तो छ र धेरै माथिबाट, धेरै हाइटबाट, रतुवा खोलाको हाइटबाट गाडीहरू गुड्नेछ र यहाँ कन्स्ट्रक्सनको काम भइरहेकोले तलबाट ट्याक्सीहरू उकालो आइरहेको हामी देख्न सक्छौँ र सबै ट्याक्सीहरूमा प्यासेन्जर भरिभराउ किसिमले अगाडि बढिरहेको छ। र यो दमक रबी सडक खण्ड आशा छ अब भने राम्रो किसिमले यो निर्माण हुनेछ र चाँडोभन्दा चाँडो ग्राभेल सँगसँगै यो पिचको काम पनि सम्पन्न हुनेछ र बाटोको साइजलाई पनि अझ धेरै बढाइनेछ हामीले आशा गरिरहेका छौँ। र धेरै पटक हामीले भनिरहेका छौँ कि यो बाटो निर्माण हुनुमा अब धेरै स्थानीय लगायत नेतृत्वको पनि समस्या हो भनिरहेका छौँ र जब स्थानीय तहमा जो अधिकार प्राप्ति भएको छ, यो अधिकारपछि द्रुत गतिमा काम भइरहेको जनताले पनि महसुस गर्न पाइरहेका छौँ। खुसी लाग्छ। यस्तो छ अवस्था। भिरलाई तोडेर बाटो निर्माण गरिएको छ र अत्यन्तै खतरनाक बाटो बन्दैछ, तर यो बाटो चाँडोभन्दा चाँडो पक्की भएमा यसले लाखौँ ताप्लेजुङदेखि इलामका पश्चिमी बेल्टको अधिकांश आधी उधी इलामका जनता लगायत पाँचथर, ताप्लेजुङ, तेह्रथुमसम्मका, धनकुटासम्मका जनताहरूलाई पनि यसले धेरैभन्दा धेरै राहत पुर्याउने बाटो हो यो र एकदमै यो द्रुत गतिमा निर्माण भइरहेको छ र महत्त्वाकांक्षी बाटो भनेर पनि यसलाई हामीले भनिरहेका छौँ। धन्यवाद तपाईँहरूले भिडियो हेरिदिनु भएकोमा। विशेष गरी रेडियो रबी 107.7 मेगाहर्ज समाज परिवर्तनको संवाहकको तरङ्ग संवाहकको हामीले युट्युब च्यानल मार्फत भिडियोलाई सार्वजनिक गर्ने गरेका पनि छौँ र हाम्रो आह्वान, हाम्रो एक किसिमको सकारात्मक दबाब एउटा बाटो र विकासको लागि नै हो र यसमा निरन्तर रूपमा हामी बोलिरहेका छौँ, हामी आवाज उठाइरहेका छौँ र यहाँ भइरहेका गतिविधिका विषयमा हामीले सम्पूर्ण यहाँहरूलाई जानकारी गराइरहेका छौँ। धन्यवाद। खोला, रतुवा खोला बाटो निर्माण कार्य। Thank you for watching. Bye bye.